चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सञ्जय सी, नेपाल कम्युनिष्ट पार्टी झापा जिल्ला संगठन समितिको सचिव हुनुहुन्छ, अर्थात् उहाँ सेक्रेटरी हुनुहुन्छ। आज हामी विशेष गरेर सञ्जयजीसँग समसामयिक राजनीतिक विषय र बुझ्ने गरी भन्दा नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिष्ट पार्टी झापा अहिले झापामा के गर्दैछ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
मैले यहीँबाट सुरु गरेँ, झापामा तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई यहाँ उपस्थित गराएर हाम्रो पार्टीको विषयमा के गर्दैछ अलिकति चासोको रूपमा तपाईँले सोध्नु भएको छ, यसको लागि धन्यवाद। खास गरी अहिले हामी झापामा पछिल्लो समयमा चाहिँ भर्खरै चाहिँ रिसेन्टली हामी अलिकति उत्पादनको कामहरूमा लागिरहेका थियौँ र यो मङ्सिर 8 गते पार्टी पुनर्गठन दिवस मनाउने कामहरू भयो। खास गरी झापामा हामीले दुईटै कुरालाई, राजनीति र उत्पादनलाई सँगसँगै जोडेर अगाडि लगिरहेका छौँ। सङ्गठनात्मक काम र तपाईँको उत्पादनलाई सँगसँगै अगाडि बढाइरहेका छौँ। र अर्को विषय भने चाहिँ कस्तो छ भने झापा जिल्ला पूर्वको एकदम महत्त्वपूर्ण जिल्ला हो र यो जिल्लामा हाम्रो उपस्थिति जनताको, न्यायप्रेमी जनताको घर घरमा र उत्पीडित श्रमिक समुदायहरू अथवा श्रमजीवी वर्गहरूको पक्षमा उहाँहरू सँगसँगै यो पार्टी निरन्तर रूपमा उहाँहरूको सुख दुःख बनेर हाम्रो क्रियाकलापहरू अगाडि बढिरहेको छ।
जस्तो नि मैले यहीँबाट जोडेँ, एउटा इतिहासलाई फर्केर हेर्ने हो भनेदेखि आज जति पनि कम्युनिस्ट पार्टीका घटकहरू छन्, विशेष गरेर मैले यहाँ हिजोको जनयुद्ध एउटा सशस्त्र विद्रोहबाट त्यो आधारभूमि बनाएर आएका कम्युनिस्टहरू पनि धेरैवटा चिरा बन्दैछन्, होइन? यो बेलामा तपाईँहरूले गरेको सङ्कल्प, तपाईँहरूले सोचेको एउटा सपना जुन समाजवाद, वैज्ञानिक समाजवादको कुरा भन्नुहुन्छ, यसरी कम्युनिस्ट पार्टी त्यसमाथि पनि मार्क्सवाद, लेनिनवाद र माओवादलाई नै आफ्नो पथ प्रदर्शक सिद्धान्त मानिरहेकै पार्टी चिरा चिरा यो के कारणले हुन्छ, तपाईँलाई के लाग्छ भन्नु त? किनभने तपाईँहरू आज विप्लवले नेतृत्व गर्नुभएको नेकपा हुनुहुन्छ, कसै कुनै पार्टीहरू मोहन वैद्यले गर्नुभएको छ, अर्को कसैले अर्को हेरो अर्कोले गरिरहेछ भनेको एकदम यो के हो कि नबुझिने खालको नि।
फर्स्ट अफ अल त म आफैलाई लाग्ने विषय के छ भने हामी पनि एकीकृत माओवादीबाट ड्यास माओवादी हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आइपुगेका छौँ। खास गरी तपाईँले नेपालको हिस्ट्रीको कुरा गर्नुभयो, चिया चिया भएको कुरा गर्नुभएको छ। यसमा चाहिँ मलाई के लाग्छ भने खास गरी कम्युनिस्टहरूभित्र अलिकति त तपाईँको चाहिँ वैचारिक हिसाबले जुन ढङ्गले आफूलाई प्रशिक्षित गरेको हुन्छ, मार्क्सवादलाई आधार मानेर भन्नुहोस् न, मालेमावादलाई आधार मानेर जुन ढङ्गले कम्युनिस्ट पार्टीले आफ्नो यात्राहरू तय गरेको हुन्छ, त्यो यात्रामा जाँदै गर्दा व्यवहारिक कठिनाइहरू पर्दै गर्दा कम्युनिस्टहरू कोही अवसरमा जाने र कोही चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न सपनाहरू पुरा नभइसकेपछि विघटनमा जाने र नयाँ नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा दुईवटा कुरा देखिएको छ। र खास गरी पछिल्लो समयमा त चिरा चिरा धेरै चिरा भइसकेको छ र हामीले अहिले भनेका पनि छौँ, यो चाहिँ कम्युनिस्ट पार्टीहरू नै विभाजित बनेर अबको अहिलेको राष्ट्रिय सङ्कटलाई निकास दिन सकिँदैन। किनभने कम्युनिस्टहरूको साझा उद्देश्य समाजवाद, समाजवादमा सँगै जाने उद्देश्य लक्ष्य रहने, तर व्यवहारिक बाटोमा सैद्धान्तिक विषय राजनीतिक मुद्दा बनाएर चाहिँ पार्टी फ्र्याक्सन गर्न कसैलाई पनि छुट छैन। त्यो चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने विचार र सिद्धान्तको कुरा, अझ दर्शनको कुरा अब पछिल्लो समयमा आइरहेको छ। हामीले बहस पनि गरेका छौँ यो विषयमा। र कम्युनिस्टहरूले आफूले आफूलाई नयाँ ढङ्गले तपाईँको चाहिँ सृजनशील बनाएर रचनात्मक हिसाबले अहिलेको विश्वलाई बुझ्न नसकेको खण्डमा पनि कम्युनिस्टहरू विभाजित बन्नु परेको छ। त्यसो हुँदाखेरि कम्युनिस्ट कोही चाहिँ अवसरमा गएर तपाईँको चाहिँ लिप्त भएर फुटाउने र आफै नै बन्नुपर्छ भन्ने चाहनाले पार्टी फुटाउने र कोही चाहिँ विचारमा तपाईँको चाहिँ विकास गर्न नसकेर जडवादतिर गएर, जडसूत्रवादतिर गएर चाहिँ पार्टीलाई विघटन गर्ने जस्तो देखिन्छ। तर हाम्रो कुरा के छ भने सबै कुरा ठिक हुँदाहुँदै पनि कम्युनिस्टले बोकेको उद्देश्य यति धेरै लोकप्रिय छ, मुद्दा एजेन्डा यति धेरै लोकप्रिय छ, समाजवाद भन्ने शब्द नै अहिले यति धेरै नेपालमा लोकप्रिय बनेर गएको छ। त्यो त कम्युनिस्ट जनमतले देखाउँछ नि।
होइन। तर नेपालमै कम्युनिस्टहरू किन फुट्छन् त भन्दा व्यवहारिक भएनन्, सैद्धान्तिक विचारधारालाई प्रयोग गर्ने परीक्षण गर्ने कुरामा व्यवहारिक भएनन्, सृजनशील भएनन्, नयाँ ढङ्गले आफूले आफूलाई तपाईँको चाहिँ समीक्षा गर्दै अगाडि बढाउने कुरामा, विकास गर्ने कुरामा तपाईँको चाहिँ कम्युनिस्टहरू चुके। त्यसो हुँदाखेरि यो असफलताले पनि कम्युनिस्टहरूको विभाजन बढेको छ।
यो असफलता कम्युनिस्ट पार्टीमा देखिएको सैद्धान्तिक विचलन हो या यो व्यवस्थाको कारणले हो, तपाईलाई के लाग्छ भन्नु त?
मुख्य कुरा त सैद्धान्तिक विचलन हो र यो व्यवस्था त्यस पछाडिको कुरा हो।
पहिला त आफू ठिक हुनु पर्यो होला नि त, होइन?
पहिला सैद्धान्तिक कुरा हो। यो कस्तो हुन्छ भने जब हामीलाई विचार, सिद्धान्त, दर्शनले अथवा दृष्टिकोणले सही ठाउँमा डोराउँदैन तबसम्म हामीले कुनै पनि राम्रो काम गर्न सक्दैनौँ। तर कम्युनिस्टहरूसँग सही दृष्टिकोण हुँदाहुँदै पनि र दृष्टिकोणलाई सही ढङ्गले तपाईँको चाहिँ विकास गर्दै लानुपर्ने र हिजो विकास भएको मार्क्सले विकास गरेको दृष्टिकोणको आधारलाई मात्रै कम्युनिस्टले टेक्ने भने आजको दुनियाँमा तपाईँको चाहिँ समाजवाद स्थापना गर्न सकिँदैन भन्ने ठाउँमा हामी पुगेका छौँ। अहिले नौ महाधिवेशनबाट त्यहाँ पुगेका छौँ। त्यसो हुँदाखेरि विचारमा नयाँ संश्लेषण चाहिन्छ। त्यसको मतलब यो होइन कि मार्क्सवादलाई नै पुरै छोडौँ भन्ने कुरा होइन, बुझ्नु भएन। तर के हो भने अहिलेको डिजिटल दुनियाँ, अहिलेको चाहिँ ग्लोबललाई हामी हेर्छौँ भने होइन, साइन्स एन्ड टेक्नोलोजीको विकास यति धेरै विकास भएर गयो कि आज हाइपरसोनिकदेखि सुपरसोनिकसम्म पुगिसक्यो मिसाइलमा उतापट्टि हेऱ्यौँ भने होइन। आज हामी त तपाईँको
हामीलाई त समाजवादको नारा लगाइदिएको छ, हाम्रा बाउ बिते अब हामी बित्ने बेला भइसक्यो, त्यो नाराले छोडेकै छैन कि।
होइन, त समाजवादको कुरा कस्तो हो भने समाजवाद त सबैले भन्ने भए, जनतामा लोकप्रिय भए, त्यसका त्यो एजेन्डा, त्यसले दिने अधिकार होइन, जनतालाई दिने अधिकारहरू एकदमै चाहिँ राम्रा छन् होइन, जनतामा लोकप्रिय पनि छन्, जनताले त्यही आशा र भरोसामा कम्युनिस्टहरूलाई जिताउँछन् पनि अहिलेको सिस्टममा पनि। तर कम्युनिस्टहरूले चाहिँ सैद्धान्तिक कुरालाई व्यवहारमा प्रयोग गर्ने बेलामा अवसरवादी भएर भन्नुहोस् न सिद्धान्तलाई बेचेर खाइसकेपछि तपाईँको एक खाली कम्युनिस्टहरू तपाईँको चाहिँ महिषासुर भएर अहिले सत्तामा चलाइरहेको छ।
ती जो आफूलाई कम्युनिस्ट भन्दैछ नि अहिले, ती नै तिनलाई ती कम्युनिस्ट होलान् र कम्युनिस्ट हुँदाखेरि त होइन, कम्युनिस्ट हुँदाखेरि त त्यो कम्युनिस्टको जस्तो चरित्र, व्यवहार, सोच, चिन्तन, दृष्टिकोण, आदर्श, मूल्य, मान्यताहरू पनि त सँगसँगै लिएर जान्छ नि त एउटा व्यक्तिले त।
कम्युनिस्ट मतलब कम्युनिस्ट होइन, हो हो हो। तर एउटा कुरा के देखिन्छ भने गजबको कुरा के छ भने नेपालमा कम्युनिस्ट भनिसकेपछि बुझाइ कस्तो छ भने एमाले, माओवादी यस्तो चित्र चाहिँ हाम्रो अगाडि आउँछ, किनभने बनाइएको यो छ होइन। अहिले तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। अमेरिका भन्ने देश विश्वकै पावरफुल देश हो। अमेरिका हजारौँ कत्ल्याम गर्छ, हजारौँ मान्छेको चाहिँ तपाईँको भन्नुहोस् न मान्छेलाई तपाईँको चाहिँ हत्या गरेको हामी देख्छौँ, हजारौँ बालबालिकाहरूलाई तपाईँको चाहिँ अप्ठ्यारोमा पारेको देख्छौँ, अशान्त मर्काउने युद्ध पिपासु भनौँ न शब्दको प्रयोग गर्ने हो भने अमेरिका हो होइन। हामी एउटा तबकाको एउटा जेनेरेसनले अथवा एउटा पङ्क्तिले बुझ्ने कुरा यो छ।
तर सबैभन्दा धेरै ह्युमन राइट्सको कुरा त्यसैले गर्छ नि।
तर अमेरिका सुन्नु होइन, यही कुरा तपाईँलाई देखाउँदैछु। तर सबभन्दा राइट्सको कुरा, पिसफुलको कुरा फेरि अमेरिकाले गरिरहेछ। किन गरिरहेछ भन्दा उसको पकड सबैतिर छ, पहुँच सबैतिर बनाएको छ, उसको आफ्नो विङ्सहरूलाई उसले त्यसरी परिचालन गरेको छ। तर नेपालमा पनि यो कुरा चाहिँ कस्तो देखिन्छ भने कम्युनिस्ट भन्ने बित्तिकै एमाले, कङ्ग्रेस, सरी माओवादी यसरी बुझ्ने जुन एउटा तबका छ, यो हावा छ होइन, एउटा भाष्य क्रिएट गरिरहेको छ, अब तोडिदिनुपर्छ। कम्युनिस्ट चरित्रभित्र आउनु त सबै गैर कम्युनिस्टहरू हुन् होइन।
जस्तो नि तपाईँलाई म आज विशेष गरेर आज मैले यहाँ यो संवादलाई केन्द्रित कहाँ गर्दैछु भने जस्तो माओवादलाई आफ्नै पथ प्रदर्शक सिद्धान्त मानेर हिँडेकाहरूको विषयमा मात्रै भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व, धर्मेन्द्र बाँस्तोला, मोहन वैद्य होइन, विप्लव नेतृत्व, अब कतिवटा त्यो विङ्सलाई जोड्ने हो भने आहुतिले पनि नेतृत्व गर्नुभएको छ, मोहन विक्रम सिंहले पनि नेतृत्व गर्नुभएको छ, यस्ता दर्जन बढी भइसके होइन।
हो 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 गर्नुभएको छ। हो हो
तर यो नारा नारा अनि फेरि नारा, अन्तिममा गएर हिजोको सशस्त्र जनयुद्ध गरेर आएको माओवादी पनि आज त्यही संसदीय आलमा चुर्लुम्म डुबेको छ, हामीले देखिसकिरहेछौँ होइन।
हो।
तपाईँहरू के भन्नुहुन्छ यो व्यवस्थामा, यो चुनावबाट जसरी भइरहेको चुनाव छ, यो यथावतको चुनावबाट यसैबाट गएर जाँदाखेरि तपाईँहरूले पनि जुन एउटा परिकल्पना गरेको समाजवाद आउँछ या फेरि यो देशमा कुनै न कुनै ढङ्गले एउटा सङ्घर्षको मोर्चा तयार गर्नुपर्छ?
यो कुरा प्रश्न तपाईँले गर्नुभएको कुरा चुनावदेखि अर्को चुनावसम्म यही संसदीय व्यवस्थाबाट समाजवाद आउँछ भन्ने कुरामा हामी चाहिँ त्यो कुरामा विश्वास राख्दैनौँ। तर कुरा के हो भने फेरि पनि तर सबै कम्युनिस्टहरू विघटित भएर होइन जनतालाई दिने त्यत्रो आन्दोलनबाट सिर्जित मुद्दालाई त्यत्तिकै तिलाञ्जली दिन पनि सकिँदैन। तर परिस्थितिहरू मिलाउँदै जाने। अहिलेको जो अन्तर्राष्ट्रिय परिस्थितिहरू हामी जुन देख्दैछौँ त्यो नेपालमा पनि त्यसको चाहिँ होइन अंशहरू चाहिँ मतलब त्यसको प्रभाव चाहिँ परिरहेको देख्दैछौँ। सो नेपालमा रहेका क्रियाशील कम्युनिस्टहरू जसले आफ्नो एउटा दोकान खोलेर बसेका छन्, एकचोटि आफैमाथि आफै निर्मम बन्दै समीक्षा गर्नुपर्छ मलाई जस्तो लाग्छ। किनभने अब सैद्धान्तिक विचारधाराका कुराहरूलाई अगाडि सार्ने, व्यवहारिक पाटोलाई बिर्सिने हो भने ऊ कम्युनिस्ट कसरी हुन्छ? कम्युनिस्ट त सबभन्दा मैले भन्नु खोजेको सुन्नुहोस् है, हुँदैन त्यो
जस्तो नि कम्युनिस्ट नामकै पार्टीका मान्छे गएर देशमा प्रधानमन्त्री भए, कम्युनिस्ट नामकै मान्छे गएर मन्त्री भए, सांसद भए, तर यथार्थको त्यो धरातलमै गएर हामीले साँच्चै मनले हेर्ने हो भनेदेखि जनताको जीवन स्तर, सामाजिक न्यायको कुरो पञ्चायतकालमा जस्तो थियो अहिले पनि त्यस्तै नै छ भने अब पत्याइदिनु पर्ने हामीले के गरी भन्नु त?
त हो होइन। यस्तो छ, मैले तपाईँको पहिलो प्रश्नको उत्तर दिँदै यो कुरा पनि जोड्नुभयो र खास गरी कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म ठिक थिए, सङ्घर्षबाट सत्तामा पुगिसकेपछि कम्युनिस्टहरू विचलनमा गए, दलालहरूको चाहिँ तपाईँको एउटा कठपुतली बनेर काम गर्ने स्थितिमा पुगे। अहिले त्यसको उपज अहिले हामी अहिलेको सरकारमा देखिरहेको एमालेको र कङ्ग्रेसको सरकार बन्ने स्थिति बनाएको छ। त्यसको नेतृत्व केपी ओलीजीले गरिराख्नु भएको छ र जनताले प्रत्यक्ष अनुभूति गरिरहेको छ। यो विषय पनि हामीले पनि गरिरहेका छौँ। भनेपछि कम्युनिस्ट सत्तामा पुग्ने बित्तिकै होइन तपाईँको चाहिँ समाजवाद आउँदैन रहेछ नि त। त्यसको लागि त व्यवहारिक पाटोलाई ठिक गर्नु
होइन, प्रश्न त कम्युनिस्ट सत्तामा पुग्ने बित्तिकै भन्दा पनि पुगेका मान्छेहरू चाहिँ साँच्चैका कम्युनिस्ट थिए कि थिएनन् भन्ने पनि हो नि त।
होइन, कम्युनिस्ट होइन, कम्युनिस्टै थिएन नि त। कम्युनिस्टको अर्थ के हो भन्दा साँचो अर्थमा कम्युनिस्ट सैद्धान्तिक विषयलाई व्यवहारमा प्रयोग गर्ने एउटा वैज्ञानिक हो नि त कम्युनिस्ट त, होइन? भौतिकवादी हो नि त ऊ त। उसले गरेका बाचाहरू पुरा गर्ने छ भने एउटा तपाईँको चाहिँ कम्युनिस्ट मान्छे हो नि त, भन्छ असल व्यक्ति हो नि त कम्युनिस्ट मात्रै भन्ने हो भने। तर कम्युनिस्टहरू कस्तो भयो भने आशा देखाउने तर निराशामा धकेल्ने, यस्तालाई कसरी कम्युनिस्ट भन्ने? र जनताको माया, जनताको बिचमा गएर तपाईँको चाहिँ एउटा कुरा गर्ने र सत्तामा पुगेपछि अर्को कुरा गर्ने भनेपछि कसरी कम्युनिस्ट भयो? ती गैर कम्युनिस्टहरू भयो। तर कम्युनिस्टहरूको कुरामा असली कम्युनिस्टको र नक्कली कम्युनिस्टको भन्ने विषय भन्दा पनि अहिलेको विषय हाम्रो के छ भने तपाईँको चाहिँ केही सब्जीहरू लाउने तयारी भइरहेको छ, आलुहरू रोपिसक्यौँ हामीले होइन। र उत्पादनलाई हामी के गर्दैछौँ भने अलिकति यसलाई हामीले स्टनबाजी गर्न खोजे होइन, यो मान्छेले त्यसरी भ्रम पनि छर्छन्। हेर्नुहोस् है, म सुन्नु त्यो आउँछ भन्छन् मान्छेले त भनिरहेछन् नि त, विभिन्न दलका मान्छेहरूको काम।
होइन, काम गर्नुलाई कसरी स्टनबाजी भन्ने? त्यो अरूले देखाएको स्टनबाजले पनि त्यो देखिएको हुन्छ।
सुन्नुहोस् है, यहाँ तपाईँको मिडियाबाट म के भन्न चाहँदैछु भने अरूले गरेको स्टनबाजी जस्तो होइन, यो रविले देखाएको स्टनबाजी जस्तो पनि होइन, होइन कङ्ग्रेसका गगन थापाले बोलेको स्टनबाजी जस्तो पनि होइन केही हो। यो व्यवहारिक हिसाबले गर्दाखेरि कति कठिनाइ छ त्यो त किसान बनेर अथवा उत्पादन गर्दै गर्दा, खेती किसानी गर्दै गर्दा हामीलाई ज्ञान प्राप्त भएको चिजहरू हामीसँग छ नि, हामीसँग आउनुहोस् न, हामी घन्टौँसम्म ब्रिफिङ गर्न सक्छौँ होइन। आज उत्पादन केन्द्र खडा गरेर हामी चाहिँ कम्युन चलाइरहेछौँ भनेपछि यो कम्युन चलाउन हामीले कति अप्ठ्यारो परिरहेछ। सब्सिडीको कुरा आउँछ यहाँ होइन, यहाँ तपाईँको चाहिँ कमिसन, सब्सिडीमा कमिसन छ क्या हेर्नुहोस्, व्यापारीसँग मिल्ने अनि भन्नुहोस् न युद्ध लडेको मान्छे भन्ने त्यस्ता मान्छेहरू पनि तपाईँको चाहिँ यहाँ अनुदानको कुरा आइरहेछ होइन। तपाईँसँग कुरा जोड्दै थिएँ मैले, तर अनुदान कस्ता व्यक्तिले पाएका छन् र कस्ता चाहिँ ले पाउनुपर्ने भन्ने कुरा हामीले साँचो यथार्थ अर्थमा किसानसँगै भएर किसान जस्तै बनेर खेतीमा काम गर्दै गर्दा हामीलाई थाहा अनुभव भएको छ। हामीले त सब्सिडी ल्याउन सकेनौँ, अनुदान प्राप्त गर्न सकेनौँ होइन। तर यी मान्छे यहाँ झापामा पनि कैयौँ मान्छेहरू छन् क्या, नाम सार्वजनिक गर्ने दिन आउँछ एक दिन।
हलो नै नछोकाहरूले किसानको अनुदान लिएका छन् होइन?
सुन्नु न, बाख्राको खोरै नदेखेका मान्छेहरूले तपाईँको चाहिँ बाख्रामा अनुदान लिएका छन् होइन। माछाको पोखरी नदेख्ने मान्छे, माछाका त्यो तपाईँको चाहिँ बच्चा कस्ता हुन्छन् भन्ने थाहै नपाउने मान्छेले करोडौँ पैसा लिएका छन् यहाँ, बुझ्नु भएन?
जिन्दगीभरि त्यो अनौ र हलोमै जिन्दगी बिताएकाहरूलाई कुनै खोज खबर छैन।
छैन छैन, एकदम छैन। यो हेर्नुहोस्, यो कुरा एकदमै धेरै अन्यायपूर्ण। हामी चाहन्छौँ होइन धेरै किसान दाजुभाइ अथवा हाम्रो वरिपरि बस्नुहुने, हामीसँगै सहकार्य गर्ने तपाईँको चाहिँ गाउँका हाम्रा दिदीबहिनीहरू आउनुहुन्छ, दाजुभाइहरू आउनुहुन्छ, तपाईँहरू पनि किन आउनुभएको, यहाँ घाटा मात्रै छ त, यो यसमा नाफा छैन भन्नुहुन्छ क्या उहाँहरू। हामीले घाटा नाफाको कुरा गर्नु आएको होइन, हामी तपाईँहरूको चेतनामा विकास गराउन आएको। नेपालमा 6 करोड जनताले खाना पुग्ने जमिन, उर्वर शक्ति भएको जमिन नेपालमा छ। भारतबाट तपाईँको चाहिँ होइन चामल आयात गर्नुपर्छ, ए होइन यहाँनिर ल्याउनुपर्छ, बुझ्नु भएन, भारतबाट ल्याउनुपर्छ, बुझ्नु न।
रक्षणमा फल्ने खोर्सानी पनि हामीले त्यतैबाट ल्याउनु पर्छ नि।
सानो प्याजको लागि पनि भारत जान थाल्छन् होइन? हामी फेरि यतापट्टि फेरि यो चाहिँ सरकारको मात्रै दोष मात्रै होइन, यहाँ फेरि यहाँ आफैतिर फर्किँदा पनि जनतातिर, जनताले पनि सोच्ने बेला के हो भने पाटो सुन्नु न, कम्तीमा पनि आफ्नो वरिपरिका मान्छेले आफ्नो घर त वरिपरि सानो सब्जी लाएर चाहिँ भन्नुहोस् न, त्यहाँनिर लसुन लाउन सकिन्छ, त्यहाँ तपाईँको प्याज रोप्न सकिन्छ, सब्जी लाउन सकिन्छ, होइन, वरिपरिका जमिनलाई सदुपयोग गर्न सकिन्छ।
हाम्रा पाटा खाडी कहाँ हराए होइन त्यहाँ।
यो खालको चेतनामा अहिले विकास गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। आलोचना मात्रै गर्ने कुरा छैन, हाम्रो कुरा अहिले के भने सिर्जनासहितको आलोचना आवश्यक छ, होइन? आलोचना मात्रै गर्ने कुराले ठिक ढङ्गले लगेन क्या देशमा। आलोचना गर्ने कुरामा त यो पनि खत्तम, त्यो पनि खत्तम, त्यो सबै कुरा सिद्धियो भन्नेतिर लग्यो नि त, निराशा बाँड्न थाल्यो नि त, होइन? नेपालमै बसेर पनि गर्न सकिन्छ, खान सकिन्छ, राम्रोसँगले आफ्नो जीवन स्तर पनि उकास्न सकिन्छ, तर दुःख गर्नुपर्छ, आफ्नो अधिकारको निम्ति आफू एकचोटि लड्नुपर्छ भन्ने कुराको स्थापित गर्ने पनि यो उत्पादन कार्यले गरिरहेछ, हामी त्यहाँ गरिरहेछौँ। तर के छ भने आज हामी के देख्छौँ भने बाँझो जमिन छोडेर विदेश जाने, कैयौँ ठाउँमा मान्छे नभएर हाम्रै घरदेखि पल्लोपट्टिको घरमा तपाईँ जहाँ झिल्लो उत्पादन केन्द्र छ त्यहाँ तपाईँको चाहिँ बुढा बा र आमा हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, छोरा विदेश, बुढा पनि विदेश, तिनजना तपाईँको हुनुहुन्छ। अब त्यहाँ मरो परो हिजो अस्ति परो फेरि सन्दर्भ यस्तो संयोग यस्तो हुन्छ कि घर रुङ्दिनु पर्ने भयो क्या हामीले, होइन? उहाँ जानुभयो तेह्रथुम, बुझ्नुभयो, घरमा बुढाबुढीलाई पकाइ खाने मान्छे दिने भएन। यस्तो अवस्था, जर्जर अवस्था छ नि त नेपालको। अझ नेपाल सरकार के गर्छ भने विदेश जानलाई लोन दिने भन्छ, हेर्नुहोस्, होइन? स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न कहाँ हो कहाँ हो। अहिले नेपाल सरकारले यति गरे भयो नि त, किसानलाई तपाईँको अनुदानको खास खाटी किसानलाई अनुदानको व्यवस्था गरे भयो नि त, होइन?
होइन, पहिलो प्राथमिकता यो देशका श्रमजीवी किसानहरूका लागि भनेर योजना ल्याउँदाखेरि कसले रोकेको छ र?
गर्नु पर्यो नि त। योजना भयो। अरू कुरा छोडिदिउँ न, विदेश जाने कुरा जाने जाँदै गर्छन्, तर काम त यता लन्च गर्दै गर्नु पर्यो नि त, योजना लन्च गर्दै गर्नु पर्यो, होइन?
शिक्षा, स्वास्थ्य र कृषि अनुदानको कुरो पहिलो प्राथमिकतामा नेपाली श्रमिक किसानलाई भनिदिने हो भने
त्यति। अझ यसमा के जोड्नु पर्यो भने, होइन, अब देशको स्थिति यस्तो छ, मैले तपाईँलाई अघि भन्दै थिएँ, जोड्दै थिएँ, घरमा मान्छे नहुने स्थिति, होइन, बाँझो जमिन छोडेर जाने र भएका आफ्ना सम्पत्तिलाई उपयोग नगर्ने, जमिनलाई उपयोग नगर्ने स्थिति बनेर गएको छ। यसको लागि पनि हामीले के भनिरहेछौँ भने सबै बसेर एकचोटि युवाहरू विदेश जाने होइन, नेपालमा एकचोटि आफ्नो भविष्यको निम्ति आफूसँग भएका चिजहरूलाई प्रयोग गरौँ भन्ने हाम्रो कुरा पनि छ र त्यो अभियानमा हामी लागिरहेछौँ। निरन्तर रूपमा लाग्दा यसको परिणाम राम्रै छ। सबैले सहकार्य पनि गरिराख्नु भएको छ हामीसँग, तपाईँले गर्नुभएको काम ठिक छ भनिराख्नु भएको छ। यसलाई अलिक हामी चाहिँ प्रविधिसँग जोडेर लानु खोजिरहेछौँ र विज्ञान र प्रविधिलाई हामीले सही ढङ्गले यो कृषि पेसामा हामीले अवलम्बन गर्ने हो भने घाटालाई चाहिँ घटाएर नाफा बढाउन सकिन्छ।
हुन्छ। यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।